गुड मर्निङ, नमस्ते, शुभ बिहानी। अहिले यतिखेर यहाँ तपाईँले हेरिरहनु भएको छ, सूर्य उदय हुने समय भएको छ। तपाईँले यो सिधा देखिरहनु भएको जुन उज्यालो ठाउँ छ, यो मेरो घरभन्दा पूर्वपट्टि पर्छ। त्यस्तै तपाईँले यो सानो दुईटा थुम्कोहरू देखिरहनु भएको छ, जुन थुम्कोहरू सानो सानो देखिएको छ, यो चाहिँ सूर्य विनायक हो एउटा। यो चाहिँ पाइलट बाबाको आश्रम भन्दछ। त्यहाँ डोलेश्वर महादेव पनि पर्छ। त्योभन्दा अलिकति तपाईँ यता आउनुभयो भने यो डाँडा चाहिँ लाखुरी भन्ज्याङ हो। त्योभन्दा लाखुरी भन्ज्याङ, त्यसपछि सूर्य विनायक भनेपछि यो त मेरो घरभन्दा पूर्वपट्टि परेको छ। त्यहाँबाट तपाईँ अलिकति यता जानुभयो भने यो ठुलो डाँडा गोदावरी हो। गोदावरीको मुनि तल लामाटारहरू छन्। तपाईँ यहाँ लामाटार देख्न सक्नुहुन्छ, लामाटार लुबुहरू देख्न सक्नुहुन्छ। लामाटार लुबुबाट अलिकति तपाईँ यता आउनुभयो भने यो मेरो घरबाट ठिक दक्षिणपट्टिको फेस हो। यो दक्षिणपट्टिको फेस हो। तपाईँ अझ यता जानुभयो भने तपाईँले यहाँ सानो मधुरो यो डाँडाहरू सानो देख्नुहुन्छ। यो चाहिँ हरिसिद्धिभन्दा माथिको भट्टे डाँडा हो। भट्टे डाँडा, घ्याम्पे डाँडाहरू छन्। त्यसपछि तपाईँ अहिले यो खोँच देख्न सक्नुहुन्छ। यो खोँच भनेको चाहिँ चोबार हो। उपत्यकामा भरिएको पानीलाई तिब्बतबाट आएको एउटा साधु सन्त महात्मा मञ्जुश्रीले, यात्रीले यहाँ आफ्नो खड्गोले हानेर काटेर यहाँको पानी सबै बगाएर उपत्यकामा बस्न लायकको स्थान बनाइएको थियो भन्ने भनाइ छ। त्योभन्दा तपाईँ यता जानुभयो भने यो फर्पिङ डाँडा हो। यो डाँडाकोबाट नै उता दक्षिणकाली गइन्छ। त्यहाँबाट तपाईँ अलिकति यता जानुभयो भने यो डाँडा चाहिँ तपाईँले झन्डै झन्डै किर्तिपुरतिर भेट्नुभयो। अब यहाँ किर्तिपुर आउँछ। यो किर्तिपुर डाँडा हुँदै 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 तपाईँ यता अलिकति आउनुभयो भने यो माथिको चाहिँ चन्द्रगिरी डाँडा हो। यो चाहिँ चन्द्रगिरी डाँडा हो। अहिले त्यहाँ केबुल कार राखेर चन्द्रगिरी हिल्सले केबुल कार राखेको छ। तपाईँको यो सेतो घर र यो हरियो घर चाहिँ मेरो घरबाट ठिक पश्चिमपट्टि पर्छ, भनेपछि थाङकोट र कलङ्कीहरू यो क्षेत्रमा पर्छ। त्यसपछि यहाँ आएर अलिकति यो वृक्षारोपण गरिएको रुखहरू छ। यहाँ हाम्रो पार्क पनि छ। यो पार्कभन्दा माथिको डाँडा भनेको चाहिँ नागार्जुन डाँडा हो, पूर्व राजा ज्ञानेन्द्रको वासस्थान। यो नागार्जुन डाँडासम्म आएपछि यो हामीसँग दुईवटा बाटो रहेको छ। एउटा बाटो एयरपोर्ट जान्छ, अर्को बाटो लुकन्थली। यो दुईवटा बाटो, एउटा लुकन्थली गयो, एउटा पेप्सी खोला हुँदै कोटेश्वर गइसकेपछि पछाडिको डाँडा त्यो नागार्जुन डाँडा भयो। नागार्जुन डाँडाबाट अलिकति तपाईँ यता आएपछि यो सिधा प्लेट देखिएको चाहिँ एयरपोर्ट हो। एयरपोर्टभन्दा पछाडिको डाँडा चाहिँ त्रिशुली नुवाकोट जाने, रसुवा जाने डाँडा हो। र त्यसपछि सँगै रहेको त्यो क्षेत्र चाहिँ तपाईँको काभ्रेस्थली, त्यो हुँदै टोखा, त्यो हुँदै नारायणथान, नारायणथान आइसकेपछि चाहिँ यो डाँडा चाहिँ शिवपुरी, शिवपुरी भनिसकेपछि मेरो घरबाट ठिक उत्तरपट्टि परेको छ। र यो रुख र यो घरहरू चाहिँ तपाईँले एसओएस हर्मन माइनर स्कुल, बालगृह र +2 तिनवटै रहेको छ क्षेत्र। यहाँ अहिले गाडी बनाइरहेको छ। यसरी यसरी उत्तर पश्चिम यो दक्षिण हुँदै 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 यसरी पूर्वसम्म अहिलेसम्मको स्थितिमा पुरै 360 डिग्री नै, 360 डिग्रीको क्षेत्र नै देख्न सकिन्छ।